हुन्छ नि, सबभन्दा प्रमुख कारण चाहिँ व्यभिचार हो। किन विवाहभन्दा पहिलाको बच्चा पाउँदाखेरि त समाजले एक्सेप्ट गर्दैन नि त, समाजले स्वीकार गर्दैन नि त, कसरी मुख देखाउने? अनि गर्भपात गर्नको लागि बाध्य हुन्छ। व्यभिचारले तपाईँलाई पछि हत्याको पापमा संलग्न गराउँछ। कतिले बुझ्नुहुन्छ यहाँ? व्यभिचारको पापले तपाईँलाई ढिलो हत्यारा बनाउँछ, न हत्या हुन्छ अन्तिममा। त्यही कारणले व्यभिचारको पाप सबभन्दा डेन्जर पाप हो। तपाईँले बाइबल पढ्नुहोस् न, गनगनले त्यति मान्छे बरु मरेन, चिन्ताले मरेन, जब व्यभिचार सर्लक्कै गयो। हालेलुया। व्यभिचारको पापलाई फेरि बाइबलले फेरि इजिबेलको आत्मा पनि भनिदिएको छ। जब इजिबेलको आत्माले मान्छेलाई पक्रिन्छ नि, उसलाई खालि युट्युब खोले छाडै हेर्न मन लाग्छ, फेसबुक उस्तै उस्तै पेज हेर्न मन लाग्छ। यहाँ भाग भन्नुहोस् त, भाग। हालेलुया। अस्ति नै मलाई एकजना भाइले भने, पास्टर बाबु मलाई साह्रै व्यभिचारको यो फिल्म मात्रै हेर्नु मन लाग्छ, के गर्नु होला पास्टर बाबु, प्रार्थना गर्नु कि उपवास बस्नु कि अगमवक्ता बोलाउनु कि भने। मैले भने तपाईँको घरमा वाइफाई छ? छ भने काट्देऊ भन्ने मेरो पालो, काट्देऊ वाइफाई, नरहेको बात नबजेको बाँसुरी। हालेलुया। मत्तीको पुस्तक 8 अध्यायको 1 देखि 3 पद। उहाँ डाँडाबाट ओर्लिनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्नु थाल्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। तपाईँको इच्छा भए, मतलब यो कुष्ठरोगीलाई नि प्रभुको इच्छा मलाई निको पार्नु हो कि होइन भन्ने कुरामा उसलाई दोधार भएको थियो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ निको हुनु प्रभुको इच्छा हो। सबैले आफ्नो नामलाई बोल्नुहोस् त, म बोनी निको हुनु प्रभुको इच्छा हो। म बोनी निको हुनु प्रभुको इच्छा हो। अलिक साह्रो, म बोनी निको हुनु प्रभुको इच्छा हो। अनि किन विश्वासीले रङ बिलिभ गरेको त म बिमारी पार्नु प्रभुको इच्छा हो?